सबैलाई नमस्कार। आज एकजना दर्शकको प्रश्नको उत्तर दिँदै उहाँले अगाडि देख्नुहुन्छ प्रश्न, त्यहाँ सोध्नु भएको छ कि त्यसको एउटा म सेन्सलाई मात्रै पक्रिन्छु कि अहिलेको पोलिटिकल पार्टीहरू, मैले बिहान राखेको थिएँ एउटा, मैले अघिको भिडियोमा एउटा कुरो राखेको थिएँ कि पोलिटिकल पार्टीले पनि एकै सुरमा संवैधानिक कुरोहरू गर्नुपर्छ भन्ने कुरो, र यो प्रश्न अस्ति नै सोधेको हो। अनि यस प्रश्नको उत्तर दिँदै प्रश्नमा के सोधेको छ भन्दा, के यो पहिल्यै बनाएको संविधानको कुराहरूलाई लिएर चाहिँ अहिलेको पोलिटिकल पार्टीहरूले के यसमा सिरोपर गर्ला, के यो मान्ला भन्ने कुरो त्यहाँनिर सोधेको छ। र यसको उत्तर के हुन्छ भनेर चाहिँ विशेष गरी दार्जिलिङ डिस्ट्रिक्ट जस्तो यस्तो जग्गाहरू जो संवैधानिक अधिकार पाएको जग्गाहरू छ, त्यो जग्गाहरूमा चाहिँ पोलिटिकल पार्टीले जुन प्रकार नारा अनि पोलिटिकल पार्टीले जुन प्रकारको एउटा नेरेटिभ इस्टाब्लिस गर्छ, त्यसले कुनै प्रकारको फरक पर्दैन। किन प्रायः जस्तो यी क्षेत्रहरूमा चाहिँ पोलिटिकल पार्टीहरूले राखेको नेरेटिभमा भन्दाखेरि चाहिँ संविधानले राखेको नेरेटिभमा चाहिँ के हुन्छ, यसको छिनाफाना हुँदछ। अनि विशेष गरी यो चाहिँ गभर्नमेन्ट अफ इन्डियाको प्रिरोगेटिभ्स हो, यसलाई कहिले अधिकार दिनुपर्ने, यसको अधिकार नपुगेको खण्डमा यसलाई के के कुरोमा कुनै प्रकारको डेफिसियन्सी छ भने त्यसलाई पुरा गर्ने चाहिँ सरकारको यो के हो, जिम्मेवारी हो। अनि यो जिम्मेवारीलाई चाहिँ गभर्नमेन्ट अफ इन्डियाले अहिलेसम्म हामीले हेर्दाखेरि लिएर सुप्रिम कोर्टमा जुन प्रकारको भर्डिक्टहरू दिइरहेको छ, जुन प्रकारको कानुनहरू पार्लियामेन्टमा बनेको छ, त्यो कुरोहरूले चाहिँ यहाँनिर यो यसको संवैधानिक कुरोहरूतिर गइरहेको हामी देख्छौँ। साथमा चाहिँ के भएको छ भन्दाखेरि यहाँनिर पहिला धेरै नाराहरू थियो, गोर्खाल्यान्ड भन्ने कुरो थियो, अहिले यहाँ गोर्खाल्यान्ड भन्ने कुरो बहुत कम्ती भएर गयो, सिक्स सेड्युल भन्ने कुरो, सिक्स सेड्युल पनि कम्ती भएर गयो। अनि हरेक प्रकारको ती कुरोहरू जुन कुरोहरू विगतमा धेरै चलेको थिए, मार्केट लिएको थिए, तर अहिले त्यो कुरो त्यहाँनिर छैन। किन छैन भन्दाखेरि अहिले पिपिएस भन्ने कुरो आएको छ र पिपिएस चाहिँ पोलिटिकल पार्टीले ल्याएको होइन। पोलिटिकल पार्टीलाई चाहिँ विशेष गरी सरकारले केही कुरोमा उनीहरूलाई अब ल्याएर मनाएर या अब खेल्नु लाएर यो कुरो खेलिन्छ। र यहाँनिर अहिले पिपिएस भन्ने कुरो छ, पिपिएस सरकारले ल्याएको शब्द हो, यो टर्मिनोलोजी है। पिपिएसमा जुन नेरेटिभहरू आइरहेको छ अहिले संवैधानिक हुनुपर्छ भन्ने कुरोहरू यो सरकारबाट आएको, पोलिटिकल पार्टीबाट यस्तो कहिले पनि आउँदैन। किनभने पोलिटिकल पार्टी प्रायः जस्तो अनभिज्ञ रहन्छ यो कुरोमा। र यसमा पोलिटिकल पार्टीले जे खेले पनि अन्तिममा चाहिँ जब सरकारले खेल्छ, यो सरकारको गोटी नै पोलिटिकल पार्टीले खेल्नुपर्ने हुँदछ। पोलिटिकल पार्टीको आफ्नो संविधानमा जे नै लेखे पनि सरकारले जे कुरो, जस्तै अब अहिले हामी एउटा दार्जिलिङ डिस्ट्रिक्टको निकासको पर्सपेक्टिभमा हेर्दैछौँ भनेर चाहिँ यही पर्सपेक्टिभमा हेर्नु पऱ्यो। अरू राजनैतिक गोटीहरू अर्कै कुरो हो, यो संवैधानिक गोटी जब खेलिन्छ तब चाहिँ यहाँनिर के हुन्छ, जस्तै अरू पोलिटिकल नेरेटिभ बनाए पनि यो संवैधानिक कुरोले चाहिँ त्यो कुरोलाई जित्छ। र त्यो खण्डमा चाहिँ के हुन्छ भने पोलिटिकल पार्टीहरू इन्सिग्निफिकेन्ट भएर जान्छ। यहाँ जिटिए एरियामा पनि हामी हेर्छौँ भनेर चाहिँ एउटै चुनावले जो चाहिँ सायद सिग्निफिकेन्ट हो, तर त्यहाँनिर अरू चुनावहरू पनि छ, त्यो चुनावहरूमा फेरि भागै नलिकन पनि यहाँ के भयो, यहाँनिर सरकार ढलेर गयो। के यो ढल्नुमा चाहिँ यो एउटा पोलिटिकल पार्टीको will मात्रै होला कि गभर्मेन्टको पनि यहाँनिर हस्तक्षेप छ? यो हामीले बुझ्नुपर्ने कुराहरू हो। र जब गभर्मेन्टले कुनै कुरो गर्न चाहन्छ, गभर्मेन्ट इन्डियाले भनेपछि लिएर चाहिँ त्यो संवैधानिक कुरो, अनि जब संवैधानिक कुरो गर्दा चाहिँ हरेक पोलिटिकल पार्टी अनि हरेक तब्काको व्यक्तिहरूले त्यही कार्ड खेल्नुपर्छ जुन चाहिँ गभर्मेन्ट इन्डियाले खेल्न चाहन्छ। यो चाहिँ इम्पोर्टेन्ट कुरो चाहिँ यहाँ हामी बुझ्नुपर्छ। यहाँ चाहिँ देख्दाखेरि सबै कुरो चाहिँ के देख्छ भन्दाखेरि राजनैतिक रङमा मात्रै हामीले हेर्न चाहन्छौँ, हामीले त्यसमा मात्रै यसको एन्सर खोज्न चाहन्छौँ, तर भित्रभित्र धेरै कुरो भइरहेको हुन्छ है। जस्तै यो जग्गालाई लिएर है, यो जग्गालाई लिइकन अब यहाँनिर चाहिँ एउटा संवैधानिक कुरो आउनुपर्छ भन्ने कुरोमा चाहिँ हामीले यो कुरोलाई बुझ्नुपर्छ।